बिबिशी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा अमेरिकी राष्ट्रपति विरुद्ध महाअभियोग पारित, ट्रम्प दुई पटक महाअभियोग लाग्ने पहिलो राष्ट्रपति, कोरोना भाइरस विरुद्धको खोप भण्डारण पूर्वाधार निर्माणको जिम्मा नेपाली सेनालाई दिइएको अधिकारीहरूको भनाई,
8वटा ठाउँमा बनाउने रक्षा मन्त्रालय मार्फत नेपाली सेनालाई दिएको छ होइन, 2 महिनाभित्र निर्माण गरिसक्नुपर्ने।
अनि
कोही कोही त अझ आँखाको परेला पनि पैसा लुटिन्थ्यो। अब त्यो दिनहरू सबै गइसकेका छन्।
थारू समुदायमा माघी मनाउने परम्परामा देखिँदै गएको परिवर्तनबारे चर्चा। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी संसदको तल्लो सदनले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध गत साताको दङ्गा भड्काएको अभियोग लगाउँदै महाअभियोग प्रस्ताव पारित गरेको छ। तल्लो सदनकी डेमोक्राट नेत्री न्यान्सी पेलोसीले उक्त कदमले अमेरिकी राष्ट्रपति नै किन नहुन्, कानूनभन्दा माथि कोही नरहेको देखाएको टिप्पणी गरिन्। ट्रम्पकै पार्टीका 10 जना सांसदले महाभियोगको पक्षमा मतदान गरेका थिए। उक्त अभियोगबारे अब माथिल्लो सदन सिनेटमा सुनवाई हुनेछ, तर सिनेटका रिपब्लिकन नेता मिच मकनेलले जो बाइडनले राष्ट्रपति पदको शपथ लिनु अघि त्यो प्रक्रिया अघि नबढ्ने बताए। ट्रम्प दुई पटक महाभियोग बेहोर्ने पहिलो अमेरिकी राष्ट्रपति बनेका छन्। सिनेटले पहिलो महाभियोगबाट भने उनलाई सफाई दिएको थियो। ट्रम्पले महाभियोगबारे केही उल्लेख नगरिएको एउटा भिडियो सन्देश मार्फत संसदमाथिको आक्रमणको भर्त्सना गरेका छन्। आफ्ना वास्तविक समर्थकले कहिले राजनीतिक हिंसालाई मान्यता नदिने र कहिले कानून कार्यान्वयनकर्ता अनि देशको झण्डाको अपमान नगर्ने उनको भनाइ छ।
If you do any of these things,
यस्तो कुराहरू गरिरहनु भएको छ भने तपाईँले हाम्रो अभियानलाई सहयोग होइन, आक्रमण गरिरहनु भएको छ, हाम्रो देशलाई आक्रमण गरिरहनु भएको छ, राष्ट्रपति ट्रम्प। उनले बाइडनको सत्तारोहण समारोहमा सुरक्षा व्यवस्था मिलाउन आफूले निर्देशन दिइसकेको बताए। ट्रम्पले अझै पनि चुनाव हारेको स्वीकार भने गरेका छैनन्। विश्व स्वास्थ्य संगठनले अघिल्लो भन्दा निकै संक्रामक नयाँ प्रकारको कोरोना भाइरसको विस्तारले गर्दा सन् 2020 भन्दा 2021 झन कठिन हुने चेतावनी दिएको छ। ब्रिटेनमा देखा परेको उच्च संक्रामक भाइरस 50वटा देशहरूमा फैलिसकेको छ र ब्रिटेनमा मृतकको संख्या वृद्धिमा त्यसको पनि भूमिका छ। दक्षिण अफ्रिकामा देखा परेको भाइरसको प्रकार अन्य 20वटा देशहरूमा फैलिएको छ। जापानका अधिकारीहरूले ब्राजिलमा संक्रमित भएको ठानिएका 4 जनामा फरक प्रकारको भाइरस पत्ता लगाएका छन्। ब्राजिलका स्वास्थ्य मन्त्री एडुआर्डो पाजुएलुले अमेजन सहर मानसमा ह्वात्तै फैलिएको कोरोना भाइरसको रोकथाम राष्ट्रिय प्राथमिकता बनेको बताएका छन्। त्यहाँ जनवरी महिनाको पहिलो 12 दिनमा 2000 जना अस्पताल भर्ना भएका छन्। त्यो संख्या गत वर्ष अप्रिलमा महामारीको पहिलो लहर उच्च तहमा पुगेको बेलाको भन्दा धेरै हो। कैयौँ बिरामीहरू शय्या र अक्सिजनको अभावमा एउटाबाट अर्को अस्पताल धाउन बाध्य छन्। स्वास्थ्य मन्त्रीले विमानबाट अक्सिजन भित्र्याउन र अस्पताल बनाउन सशस्त्र फौजलाई निर्देशन दिइएको बताए। र अफ्रिकन युनियनले कोभिड-19 विरुद्धको खोपको थप 27 करोड मात्रा मगाएको छ। महामारीको दोस्रो लहरसँग जुधिरहेका आफ्ना सदस्य राष्ट्रहरूका निम्ति उसले त्यो माग गरेको हो। उक्त संगठनको नेतृत्व गरेका दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामापोसाले खोप यो वर्ष उपलब्ध हुने बताए। डब्ल्युएचओको कोभ्याक्स योजना अन्तर्गत 2 अर्ब मात्रा आफूहरूलाई दिइने प्रतिबद्धता यसअघि नै पाएको उनको भनाइ छ। यो बिबिशी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकी इतिहासमा दुई पटक महाअभियोग लाग्ने पहिलो राष्ट्रपति बनेका छन्। उनी विरुद्ध महाअभियोग लगाउने प्रस्ताव त्यहाँको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पारित भएको हो। गत बुधबार अमेरिकी संसद भवनमा हुलदङ्गा गर्न प्रोत्साहन गरेको अभियोगमा उनी विरुद्ध डेमोक्रेटिक सांसदहरूले महाअभियोग प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई केही रिपब्लिकनहरूले समेत साथ दिएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस्। सार्वजनिक मत परिणाम अनुसार महाअभियोग प्रस्तावको पक्षमा 232 मत परेको छ। महाअभियोग पारित हुन 217 मत आवश्यक थियो। तल्लो सदनमा डेमोक्रेटिक पार्टीका 222 जना सदस्य छन्, तर ट्रम्पको दलका 10 जना सांसदले महाअभियोगको पक्षमा मतदान गरेको सभामुख न्यान्सी पेलोसीले जानकारी दिइन्। विपक्षमा 197 जना रिपब्लिकन सांसद देखिए। तल्लो सदनले सन् 2019मा पनि उनी विरुद्ध महाअभियोग पारित गरेको थियो, तर त्यसबेला एकजना पनि रिपब्लिकनले महाअभियोगमा साथ दिएका थिएनन्। सिनेटले उनलाई आरोपमुक्त गरिदिएको थियो।
अब उक्त प्रस्ताव माथिल्लो सदन सिनेटबाट पनि पारित हुनुपर्छ। त्यसको निम्ति 2/3 बहुमत आवश्यक हुन्छ। त्यो संख्या पुर्याउन ट्रम्पको दलका सिनेटरहरूको पनि साथ आवश्यक हुने बताइएको छ। कम्तीमा 17 जना रिपब्लिकन सिनेटरहरू ट्रम्पको विपक्ष र महाअभियोगको पक्षमा उभिनुपर्नेछ। न्यूयोर्क टाइम्सले 20 जना रिपब्लिकन सिनेटरहरू ट्रम्पलाई दोषी ठहर्याउने पक्षमा रहेको उल्लेख गरेको छ। तर महाअभियोगले मात्रै उनलाई भविष्यमा राष्ट्रपतिको उम्मेद्वार बन्न नरोक्ने बुझिएको छ। त्यस्तै सिनेटमा हुने सुनवाईले उनीमाथि लगाइएको आरोप पुष्टि गर्न बाँकी छ। 2/3 बहुमत आवश्यक हुने भएकाले डेमोक्रेटहरूकै बलमा मात्र सिनेटमा आरोप पुष्टि हुन सम्भव हुने छैन। तर रिपब्लिकनहरूको साथ पाएर त्यो पारित भयो भने पनि ट्रम्पलाई उम्मेद्वार बन्न नदिन अर्को मतदान गराउनु पर्ने हुन्छ। ट्रम्पले सन् 2024मा उम्मेद्वार हुने संकेत दिएकाले त्यसबारे चासो पाइन्छ। कतिपय रिपब्लिकनहरूले महाअभियोग नलगाएर राष्ट्रपति बन्न रोक्ने उपाय अपनाउनु पर्ने धारणा पनि राखेका थिए। नेपालभित्रको प्रसङ्ग। सरकारले कोरोना भाइरस विरुद्धको खोप भण्डारणको पूर्वाधार निर्माण गर्ने जिम्मा नेपाली सेनालाई दिएको अधिकारीहरूले बताएका छन्। 7वटै प्रदेशमा एक एकवटा र काठमाडौँमा थप एउटा गरी 8वटा यस्ता खोप भण्डारको 2 महिनाभित्र निर्माण सकिने बताइएको छ। खोप भण्डारका लागि पूर्वाधार निर्माणको जानकारी आइसकेको र त्यसका आधारमा आफूहरूले निर्माण गर्न सकिने स्थानको प्रस्ताव पठाएको नेपाली सेनाले जनाएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
कोरोना भाइरसको महामारीका बीच सरकारले आफ्नो प्राथमिकता सक्दो छिटो देशमा खोप ल्याउनु रहेको बताउँदै आएको छ। पहिलो चरणमा अग्रपन्थीमा रहेर काम गर्नेहरू र 70 वर्ष माथिकालाई खोप दिने र त्यस लगतै 14 वर्ष माथिका सबै नागरिकलाई खोप दिने सरकारी भनाइ छ। तर त्यसरी ल्याइने खोप भण्डारण गर्न सक्ने क्षमता भने हालसम्म स्वास्थ्य मन्त्रालयसँग छैन। केन्द्र र सातवटै प्रदेशमा खोप भण्डार निर्माण गर्ने निर्णय गरेको सरकारले त्यसको निर्माणको जिम्मा नेपाली सेनालाई दिएको बताइएको छ। स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर झलक शर्मा गौतम।
8वटा ठाउँमा बनाउने रक्षा मन्त्रालय मार्फत नेपाली सेनालाई दिएको छ होइन, वेयर हाउसको 2 महिनाभित्र निर्माण गरिसक्नुपर्ने। यो सबै बनिसकेपछि हामीलाई एकैपटक 20%लाई आयो भने पनि हामीलाई समस्या हुँदैन।
हालको नियमित खोपको भण्डारलाई प्रभाव नगर्ने र खोप कार्यक्रममा पनि प्रभावित नहुने गरी व्यवस्था मिलाउन लागि विभागका खोप प्रमुख गौतमले बताए। हाल नियमित खोपका लागि बनाइएका भण्डारणमा पनि केही स्थानमा कोरोना विरुद्धको खोप भण्डारण गर्ने मिल्ने जनाइएको छ। जुन स्थान अत्यावश्यक सेवामा काम गर्ने झण्डै 3% लागि सुरुमा ल्याइने अपेक्षा गरिएको खोपका लागि समेत पुग्ने बताइएको छ। नेपाली सेनाले रक्षा मन्त्रालय मार्फत 8वटा खोप भण्डारणका लागि पूर्वाधार तयार पार्ने जिम्मेवारीको जानकारी पाइसकेको जनाएको छ, जसका लागि प्रक्रिया सुरु गरिसकिएको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताए।
हामीले कुन स्थानमा भ्याक्सिन भण्डारण गर्ने भन्ने विषयमा आएको प्रस्तावमा चाहिँ छलफल गर्दाखेरि जग्गाको उपलब्धता, सुरक्षा प्रदान गर्नुपर्ने आवश्यकता र कामदारहरूलाई चाहिँ क्वारेन्टाइनमा राखिकन काम गराउनु पर्ने र यसलाई छिटोभन्दा छिटो सम्पादन गरिसक्नुपर्ने भएको हुनाले हामीले चाहिँ भण्डारण गर्ने स्टोरेजहरू निर्माणको लागि चाहिँ विभिन्न स्थानहरू हामीले प्रस्ताव गरेर पठाएका छौँ। स्वास्थ्य मन्त्रालयबाट जति सक्दो छिटो स्वीकृति आउँछ त्यही आधारमा हामी चाहिँ निर्माण कार्य थालनी गर्ने गरिकन हाम्रो पूर्व तयारी रहेको छ।
नेपाली सेनाले प्रस्ताव गरेका स्थानमा इटहरी, बर्दिवास, पोखरा र कैलालीमा रहेका सैनिक अस्पताल, त्यस्तै सेना मातहतका साना तहका अस्पताल रहेका हेटौडा, बुटोल र सुर्खेतमा अनि काठमाडौँमा हाल सीसीएमसीको कार्यालय रहेको छाउनीमा भण्डार स्थापनाका लागि प्रस्ताव गरिएको बताइएको छ। स्वास्थ्य सेवा विभागले यसका अतिरिक्त त्रिभुवन विमानस्थलमा र कलैयामा पनि कोरोना भाइरस विरुद्धको खोप भण्डारण गर्ने गरी काम गरिरहेको जनाएको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
बाराको निजगढमा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल आयोजना क्षेत्रभित्र पर्ने 1476 घरधुरी व्यवस्थापनको विषय पेचिलो बन्दै गएको सरकारवालाहरूले जनाएका छन्। टाङ्गिया बस्तीका बासिन्दाहरूले बस्ती स्थानान्तरण गरिनुपर्ने, नभए आधारभूत पूर्वाधार विस्तार गरिनुपर्ने माग गर्दै आएका छन्। माधुरी महतोको रिपोर्ट।
वर्षौंदेखि टाङ्गिया बस्तीमा बस्दै आएको भए पनि विकास कार्यमा बाधा नपुर्याउने उद्देश्यले बस्ती समेत छोड्न तयार रहे पनि सरकारले हालसम्म अपहेलना मात्रै गरेको गुनासो गर्दै बस्तीकी टुका कुमारी अधिकारीले भनिन्।
बिहान पानीकै लागि भने पनि हामी 4 बजे उठ्नुपर्ने हुन्छ। अहिले हामी बत्तीको पनि बाट नि वञ्चित छौँ, स्वास्थ्यबाट नि, यो शिक्षाबाट नि वञ्चित छौँ। पुरै पीडाको थुप्रो छ यहाँनिर। कि त बस्तीलाई स्थानान्तर गरेर व्यवस्थित गरिहालोस् कि भनेदेखि यहाँ सुविधाहरू हामीले नै भोग गर्न पाऊँ।
त्यस्तै गाउँमा शिक्षा, स्वास्थ्य, आर्थिक तथा भौतिक गतिविधि लगायतका विषयमा वर्षौंदेखि केही विकास हुन नसक्दा खास गरी बालबालिका र किशोर किशोरीहरूले पनि विभिन्न समस्याबाट गुज्रिनु परिरहेको बताउँछिन् कक्षा 10 मा अध्ययनरत एक विद्यार्थी मौसमी विश्वकर्मा।
यहाँदेखि हाम्रो स्कुल भनेको 1 घन्टा लगभग लाग्छ जानको लागि। अब जङ्गलको बाटो भन्दाखेरि अब लेडिजहरूलाई त्यस्तै अवस्था, डराइ डराइ जानुपर्ने त अवस्था अवश्य छ।
दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यालयले 2074 सालमा तयार गरेको वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा टाङ्गिया बस्तीमा 1476वटा घरधुरी रहेको उल्लेख भएको थियो, तर अहिले उक्त क्षेत्रमा परिवार संख्यामा वृद्धि भई घरधुरी संख्या 2000 नाघेको बताइएको छ। यसरी सरकारले बस्ती व्यवस्थापनलाई ढिलाइ गरेमा अर्को वर्ष झन वृद्धि हुन पुग्ने टाङ्गिया बस्ती सरोकार समितिका उद्धव सोनारले बताए।
सरकारले अनुमति दिएर सरकारले नै राखेको हो यो ठाउँमा। यो हामी मनोमानी आएर बसेका होइनौँ। मेरो परिवारमा खास गरी भन्नुपर्दाखेरि 4 भाइ थियौँ हामी। 4 भाइबाट 6वटा घर मेरो बाउको आमा गरिकन भइसक्यो। अनि त्यो जनसङ्ख्या त बढ्छ नै, घर त बन्छ नै।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यालय सिमराका प्रवक्ता विजय यादव।
टाङ्गे बस्ती व्यवस्थापनको लागि गृह कार्यहरू धेरै भइसकेका छ, तर डिसिजन अहिले भइसकेको छैन।
राष्ट्रिय गौरव आयोजना अन्तर्गतको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार निर्माणको काम हालसम्म करिब 4% मात्रै सम्पन्न भएको नागरिक उड्डयन प्राधिकरणको पछिल्लो प्रतिवेदनमा उल्लेख छ। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
अन्तिम विषयमा थारू समुदायको मुख्य पर्व माघी मनाउने परम्परामा देखिएको परिवर्तनबारे चर्चा सुन्नुहोस् नेपालगञ्जबाट विमला चौधरीले तयार पारेको यो रिपोर्टमा।
माघी पर्वमा करिब 3-4 दिनसम्म यसरी नै थारू समुदायका युवा युवतीहरू घर घरमा गएर नाच्ने चलन छ। तर पश्चिम नेपालका तराई जिल्लामा विशेष रूपमा मनाइने माघीमा यसरी नाच्ने चलन हराउँदै गएको देखिन्छ। थारू मौलिक मघौटा नाच नाच्ने चलन आजभोलि सम्झनामा सीमित हुन थालेको बताउँछिन् कञ्चनपुर बेलौरीकी सानु चौधरी।
मादलहरू छोरा मान्छेले बजाउँछ, छोरी मान्छेले नाच्ने हो। घर घरमा गएर ढोकाको छेउमा चाहिँ एउटा दरी बिछाइने चलन थियो। त्यो दरीमा चाहिँ घरमुलीले पैसा हालिदिन्थे। त्यो पैसा चाहिँ उल्टो मुखी गरी जिब्रोले, कोही कोही त अझ आँखाको परेला पनि पैसा लुटिन्थ्यो। अब त्यो दिनहरू सबै गइसकेका छन्।
पछिल्लो समय सांस्कृतिक रूपान्तरणका कारण थारू मौलिक संस्कृतिमा परिवर्तन आएको जंगरार साहित्यिक बखेरीका अध्यक्ष तथा थारू संस्कृतिका जानकार सोम डेमडौराको तर्क छ।
अरूको संस्कृतिमा बढी लाग्ने र आफ्नो परम्परागत संस्कृतिका नाच गानहरू खास गरिकन गीत बिर्सिँदै जाने भएको हुनाले त्यसमा अलिकति नाच्ने गरेको परम्परा अलिक कम देखिन्छ।
थारू समुदायमा पहिले माघी पर्वका लागि एक महिना अगाडिबाटै तयारी थालिने र माघ महिनाभरि नै पर्वको रूपमा मनाइने गरिएको कतिपय थारू अगुवाहरूको भनाइ छ। अहिले पनि थारू समुदायको घना बस्ती रहेको गाउँमा एक हप्तासम्म गाउँको मुखिया तथा बडघर छनौट गर्ने, सार्वजनिक सरोकारका विषयमा छलफल गर्नुका साथै नाचगान गरी मिठो मसिनो खाएर माघी मनाउने चलन रहिआएको पाइन्छ। तर समय परिवर्तनसँगै पर्व मनाउन आवश्यक रहेको बर्दिया राजापुर 6 का युवा जगतराम चौधरीको भनाइ छ।
पुरानै शैलीमा पहिला जस्तै त्यो नदी तलाउ पुरा माछा मारेरै सबै कुराहरू त्यही उतै गरेपछि हाम्रो अहिलेको परिवर्तित परिवेशमा हामी अलिकति युक्तिसङ्गत हुन्न कि जस्तो मलाई पनि लाग्छ।
माघी पर्वमै नयाँ मुखिया छनौट गर्ने, पारिवारिक योजना अन्तर्गत समझदारीमा भाइ भाइ छुट्टिएर बस्ने, छोराछोरीको विवाह गर्ने लगायतका नयाँ योजना बनाइने भएकाले यस पर्वलाई नयाँ वर्षका रूपमा लिइएको बताइन्छ। पश्चिम नेपालका अन्य जिल्लामा माघीको रौनकमा कमी देखिँदै गए पनि थारूहरूको उद्गम स्थल मानिने दाङ जिल्लामा भने पहिलेको भन्दा धुमधामका साथ माघी मनाइरहेको पाइन्छ। विमला चौधरी, बीबीसी, नेपालगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी संसदको तल्लो सदनले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाभियोग प्रस्ताव पारित गरेको छ। दुई पटक महाभियोग बेहोर्ने पहिलो अमेरिकी राष्ट्रपति बनेका ट्रम्पले महाभियोगबारे केही उल्लेख नगरिएको एउटा भिडियो सन्देश सार्वजनिक गर्दै गत साता संसद भवनमा भएको आक्रमणको भर्त्सना गरेका छन्। विश्व स्वास्थ्य संगठनले पहिलोभन्दा निकै संक्रामक नयाँ प्रकारको कोरोना भाइरसको विस्तारले गर्दा सन् 2020 भन्दा 2021 झन कठिन हुने चेतावनी दिएको छ। ब्राजिलका स्वास्थ्य मन्त्री एडुआर्डो पाजुएलुले अमेजन सहर मानोसमा ह्वात्तै फैलिएको कोरोना भाइरसको रोकथाम राष्ट्रिय प्राथमिकता बनेको बताएका छन् र अफ्रिकन युनियनले कोभिड-19 विरुद्धको खोपको थप 27 करोड मात्रा मगाएको छ। महामारीको दोस्रो लहरसँग जुधिरहेका आफ्ना सदस्य राष्ट्रहरूका निम्ति उसले त्यो माग गरेको हो।
यसका साथै बिबिशी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।